देखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम डेरी दर्पणमा म नारायणी थापाको तर्फबाट। तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रममा समग्र डेरी क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विभिन्न विषयवस्तुहरू समेट्दै आइरहेका छौँ। कार्यक्रम डेरी दर्पणमा आज हामी हिउँदे घाँस सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। हिउँदे घाँस भन्नाले विशेष गरी हिउँदमा लगाइने घाँस हो। यो असोज महिनादेखि मङ्सिर महिनासम्म लगाइन्छ। हिउँदे घाँस 6 महिनाका लागि मात्र हुने घाँसे बाली हो। हिउँदको समयमा अन्य घाँसको कमी हुने भएकोले यो हिउँदे बाली लगाइने बढी प्रचलनमा रहेको पाइन्छ। हेरौँ अबको प्रस्तुतिमा संवाददाता दुर्गा निरौलाले तयार पार्नुभएको हिउँदे घाँस सम्बन्धी यो जानकारीमूलक रिपोर्ट।
हिउँदे घाँस भन्नाले विशेष गरी हिउँदमा लगाइने घाँस हो। यो असोज महिनादेखि मङ्सिर महिनासम्ममा लगाइन्छ। हिउँदे घाँस 6 महिनाका लागि मात्र हुने घाँसे बाली हो। हिउँदको समयमा अन्य घाँसको कमी हुने भएकोले यो हिउँदे बाली लगाइने प्रचलनमा बढी रहेको पाइन्छ। अझ व्यावसायिक रूपमा घाँस खेतीमा लाग्नुभएका किसानहरूलाई हिउँदे घाँस खेती गर्न अत्यन्त जरुरी रहेको देखिन्छ भन्ने बताउनुहुन्छ चरण तथा घाँसेबाली महाशाखाका प्राविधिक अधिकृत तथा सूचना अधिकृत चन्द्रकान्त मिश्र।
हिउँदे घाँस खेती गर्न अत्यन्तै जरुरी छ। हामी असोजदेखि मङ्सिर महिनाभित्र हामी लगाउँछौँ। असोजदेखि मङ्सिर महिनाभित्र असोज भनेको के हुन्छ भने सामान्यतया पहाडका किसानहरूले मकै खेती, मकै बारी हुन्छ, पाखोबारी हुन्छ। पाखोबारीमा पछि मकै उत्पादन भइसकेपछि हामी हिउँदे घाँस खेतीमा जान सक्छौँ।
हिउँदे घाँसका जातहरूमा जई र जईका अन्य प्रकारका जातहरू जस्तै कामधेनु, नेत्र, अमृतधारा, नन्दनी, गणेश, पार्वती लगायतका घाँसहरू सिफारिस भएका छन्। हावापानीको हिसाबले कुनै घाँस तराईमा, कुनै मध्य पहाडमा त कुनै उच्च पहाडमा उपयुक्त हुन्छ। यी घाँस सँगसँगै अन्य जातका घाँस समेत लगाउनु पर्छ भन्ने उहाँले जोड दिनुभयो। मानिसलाई भातसँग दाल, तरकारी, अचार जस्ता अन्य चिजहरू चाहिए जस्तै हिउँदे घाँसमा पनि जई घाँससँग अन्य जातका घाँसहरू मिश्रित गरी दिन जरुरी हुन्छ। कोसे घाँसमा केराउ, भटमास जस्ता बालीहरू पर्दछन्। गाईबस्तुलाई घाँस दिने बेलामा कोसे घाँस 1 केजी र 3 केजी जई घाँस मिसाएर दिनुपर्दछ। पहाडका लागि उपयुक्त भेज घाँस जुन गहुँ बारीमा आउने घाँस हो र यसलाई कुटिल कोसा 1 भनिन्छ। तराईको लागि बर्सिम घाँस जसलाई घाँसको राजा पनि मानिन्छ। बर्सिममा जई घाँस र भेज घाँसमा जई मिसाउँदा पनि अझ बढी प्रभावकारी हुन्छ। कोसे घाँस लगाउँदा नाइट्रोजनको मात्रा बढाउनु पर्ने मिश्रको भनाइरहेको छ।
कोसे घाँस मात्रै हामी यदि खेती गर्छौँ भने अलिकति नाइट्रोजनको मात्रा कम गर्नुपर्छ। नाइट्रोजन किनभने कोसे घाँसले आफै चाहिँ उसले चाहिँ कोसे घाँस वायुमण्डलको नाइट्रोजनलाई त्यसले एब्जर्ब गर्छ। अनि अब अकोसे घाँसलाई चाहिँ अलिकति चाहिँ नाइट्रोजनको मात्रा बढी चाहिँ दिएर हामीले चाहिँ मल खाद प्रयोग गर्नु जरुरी छ।
हिउँदे घाँस मिल्दो हावापानी भएको ठाउँमा बढी प्रभावकारी हुन्छ। यी जातहरू तराईमा 1.5 महिनामा काटिसक्नुपर्ने हुन्छ भने मध्य र उच्च पहाडमा चिसो बढी हुने भएकोले घाँस उम्रन 2 महिना लाग्छ। त्यसैले पहाडी भूभागमा 2 महिनापछि काटिसक्नुपर्ने हुन्छ। यी घाँसहरू उम्रिसकेपछि प्रत्येक एक एक महिनामा 4 महिनासम्म काट्न सकिन्छ। यो घाँस गाई भैँसी र भेडा बाख्रालाई खुवाउनु उपयुक्त मानिन्छ। जई घाँसको उचाइ सामान्यतया 1 सेन्टिमिटरदेखि बढीमा 150 सेन्टिमिटरसम्मको हुन्छ। कोसे घाँसको तुलनामा जई घाँस होचो हुन्छ। बेज घाँस र बर्सिम घाँसको उचाइ भने 75 सेन्टिमिटरसम्म मात्र हुन्छ।
किसानले बिउ उत्पादन गर्ने हो भने एक पटक घाँस काटेर खुवाइसकेपछि मात्र अर्को पटक मात्र बिउ उत्पादनका लागि तयार पार्नुपर्ने हुन्छ। यसले मासु र दुधको उत्पादन बढाउन मद्दत गर्दछ।
किसानहरूले बिउ उत्पादन गर्ने हो भने तर एकचोटि घाँस काटेर अनि फेरि चाहिँ हामीले चाहिँ 4-5 गल छोडेर हामी काट्छौँ। अनि त्यो बिउ उत्पादनलाई छोडिदिनु पर्ने हुन्छ। अनि आवश्यकता अनुसार चाहिँ मल पानी चाहिँ प्रयोग गरिराख्नु पर्यो। अनि त्यसपछि हामी चैत वैशाखमा बिउ पाक्छ। बिउ पाकिसकेपछि हामीले अनि त्यसको त्यो बिउको लागि प्रयोग हुन्छ। हामी बिउमा प्रयोग गर्छ। अर्को वर्ष त किसानहरूको माग हुन्छ, हाम्रो अनुसन्धानलाई प्रयोगको लागि चाहिँ काम बिउहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। अनि त्यो बिउ चाहिँ हामी प्रयोग गर्छौँ। अनि बाँकी रहेको चाहिँ त्यो स्ट्र चाहिँ जुन चाहिँ नल छलीहरू छ अनि गाई भैँसीले एकदम मन पराएर खान्छ। परालभन्दा धेरै पोसिलो पनि छ, परालभन्दा मन पराएर पनि खान्छ।
हिउँदे घाँसलाई जमिनको चिसोपन हेरी आवश्यकता अनुसार पानी लगाउन जरुरी देखिन्छ। आकाशबाट पानी परेन भने 22 दिनको अन्तरमा बाली लगाउनु पर्दछ। सबैभन्दा फाइदाको कुरा यो घाँसमा अहिलेसम्म रोग लागेको छैन र यो घाँसले गाईबस्तुलाई कुनै पनि असर गरेको देखिँदैन।
कार्यक्रम डेरी दर्पणमा आज हामीले संवाददाता दुर्गा निरौलाले तयार पार्नु भएको हिउँदे घाँस सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम डेरी दर्पण कस्तो लाग्दैछ? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा 0155 30 200मा फोन गरी उचित सल्लाह दिन सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि दुध र यससँग सम्बन्धित विभिन्न विषयवस्तु लिएर आउने बाचासहित म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।